विष्णु प्रसाद श्रेष्ठ सेना मेडल तथा उत्तम जीवन रक्षा पदक 7 FGR, जसले मौर्य एक्सप्रेसमा बहादुरी प्रकट गरे बापत भारत सरकारले यो उच्च सम्मानद्वारा उहाँलाई सम्मानित गरेको थियो।
विश्वमा चिनाउनु भएको एउटा गोर्खाली उहाँ हुनुहुन्छ, उहाँलाई मैले अझै पनि सम्मान गर्न चाहन्छु।
एउटा प्राउड फिल हुन्छ भेट्दाखेरि, धेरै खुसी लाग्यो। धन्यवाद सर।
सरलाई अझ जसलाई चाहिँ एकदमै भारत सरकारले चाहिँ कति सम्मानित गर्यो, नेपाल सरकारले पनि सम्मानित गर्नुपर्छ।
हजुरले देख्नुपर्छ, त्यो हामीलाई त्यो गौरव छ। एयरपोर्टमा मध्ये एकदम राम्रो छ।
आज मैले तपाईँहरूलाई एउटा पेन्सन क्याम्पमा मेरो सम्मान प्रोग्राम थियो, यही मञ्चमा आएर यहीँबाट म सम्मानित हुनेछु। त्यो भिडियो तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु। म लगायत जति पनि वीर नारीहरू हुनुहुन्छ र जति पनि शिक्षा सम्बन्धी हुनुहुन्छ उहाँहरूलाई डोनेट सम्बन्धीबाट सम्मानित भएको भिडियो मैले तपाईँहरूलाई देखाउनेछु। आजको मेरो ब्लगमा पेन्सन क्याम्पभित्र जो कि डिएस साहब काठमाडौँबाट आएर सम्मान प्रोग्राम र उहाँको भिजिट प्रोग्राम छ, त्यसको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई कैद गरेर देखाउनेछु। कस्तो लाग्छ जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। र दुई चार शब्द आज हामी पेन्सन क्याम्पमा यहीँ आएर प्रत्यक्ष देखाइएछ होइन। अब सम्मान प्लस यहाँको एक्टिभिटिजहरूको विषयमा के कस्तो हुन्छ दुई चार शब्द हाम्रो म्याडमले बोलेर देखाऊ।
ल, आज हाम्रो पोखराको पेन्सन क्याम्पमा सम्मान कार्यक्रम राख्नुभएको छ। यो हलभित्र एकदम खचाखच भुपूहरू पनि आउनुहुन्छ भन्ने सुन्नमा आएको छ। एकदमै हामी यहाँको अब सम्मानित भएको भिडियो र हाम्रो सर पनि सम्मानित हुने भिडियोहरू यो ब्लगभित्र हजुरहरूले हेर्न पाउनुहुनेछ। हस्।
ल, कस्तो लाग्छ भिडियो जस्तोको तस्तै प्रतिक्रिया दिएर अगाडि बढाइदिनु होला। सम्पूर्ण साथीहरू जति पनि छ हाम्रो यो पेन्सन क्याम्प भुपू परिवार हो। काठमाडौँबाट डिएस भने डिएस आउनुभएको छ, नयाँ चेन्ज हुनुभएको छ। यहाँ सम्मान प्रोग्राम पनि छ। मैले तपाईँहरूको जानकारी गर्न चाहेँ, यो पेन्सन क्याम्प पोखरामा हामी सम्पूर्ण जति पनि गण्डकी प्रदेश लगायत अल नेपालका भुपूहरू हुनुहुन्छ यहाँ अहिले उपस्थित हुनुहुन्छ। र मैले पल पलको खबर तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यहाँ साहब क्षणिक समयपछि आउनुहुन्छ। मैले तपाईँहरूलाई पल पलको खबर मैले यसरी नै देखाउनेछु। ल हेर्नुहोस्, सम्पूर्ण भुपू परिवारहरू। कमिटीको अध्यक्ष हुनुहुन्छ है, गोर्खा ब्रिगेड अध्यक्ष। ल हेर्नुहोस्, खबर तपाईँहरूलाई मैले दिँदैछु। जति पनि चिफ गेस्टहरू आइसक्नु भएको छ र काठमाडौँबाट आउने जो डिएस साहब हुनुहुन्छ उहाँलाई वेटिङमा छ है। ल हेर्नुहोस्, सबै तपाईँहरूलाई मैले पल पलको खबर दिइरहेको छु। हाम्रो डिएस साहब आइसकेको जानकारी मैले दिन चाहेँ। ल हेर्नुहोस्,
प्रत्यक्ष नै मेरै मिलाउँछ उहाँको यता यार।
ल हेर्नुहोस् है, डिएस साहब यहाँ आइसकेको जानकारी दिएँ मैले। ल हेर्नुहोस्, मेन चिफ गेस्ट हुनुहुन्छ उहाँ, उहाँलाई मैले जानकारी दिन चाहेँ। सम्मान हुँदैछ।
त्यसै गरी साहबलाई खादा ओढाएर स्वागत तथा सम्मान गरिदिनको लागि म जनरल मेम्बर SM हनेरी क्याप्टेन जग बहादुर गुरुङ साहबलाई अनुरोध गर्दछु।
ल सम्मान, ल हेर्नुहोस्, सम्मान हुँदैछ उहाँलाई। ल
57 53 917 हनी नायब सुबेदार विष्णु प्रसाद श्रेष्ठ सेना मेडल तथा उत्तम जीवन रक्षा पदक 7 FGR, जसले मौर्य एक्सप्रेसमा छुट्टी आउने क्रममा आफ्नो बहादुरी प्रकट गरे बापत भारत सरकारले यो उच्च सम्मानद्वारा उहाँलाई सम्मानित गरेको थियो। 53 46 542 हनी नायब सुबेदार सूर्यबहादुर गुरुङ, जसले 12 मार्च 1999।
साहबले जो साहबको लगनशील र अहिले सामाजिक सञ्जालमा जो काम गर्नुपर्छ साहबलाई एकदम शुभकामना पनि भन्न चाहन्छु।
हजुर हजुर, मेन भनेको त्यो हुनुहुन्छ। साहबको एक्टिभिटिजहरू मैले हेर्छु, एकदम खुसी लाग्छ। रिटायर भएर पनि यति टाइम दिएर अगाडि बढ्नुहुन्छ। तपाईँ हामी जस्तोले नै भोपु जो छ उहाँ हामीले साथमा साथ, काँधमा काँध दिन जरुरी छ। राम राम साहब।
अलि पछाडि जानु।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, आज यस्तो व्यक्ति भेटेँ मैले, नामै काफी छ सेकेन्ड नाइन जिआर। बुझिहाल्नुभयो होला, मैले फेसबुक, टिकटक र युट्युबमा हालेको भाइरल पल्टनको साथ के जे होस्, एउटा फेसबुकमा मैले उहाँहरूको प्रोग्रामको मैले एउटा एक्टिभिटिजहरू मैले नर्मल एउटा फेसबुकबाट पोस्ट गरेको थिएँ। 3-3.5 लाख भ्युज गएको छ। यो सम्पूर्ण तपाईँहरूको then हो। त्यो पल्टनको हुनार साहब हुनुहुन्छ र मतलब सेकेन्ड नाइन जिआरको हनेरी, हजुर, हनेरी सुब्दार मेजर चित्र कृष्ण चन्द साहब हुनुहुन्छ।
कृष्ण
एकदम साहबको त्यो सम्मानको जो सचिव गरेको भिडियो तपाईँहरूले हेर्नुभयो होला। उहाँको त्यो मिठास आवाज के सायद मतलब एङ्करले पनि बोल्न सक्दैन त्यतिको। र रिटायरमेन्ट भइसकेपछि यति मिठो बोल्नु हुँदैछ, रिटायरमेन्टले यति मिलाएर बोल्छ भनेर मैले चिताएको पनि थिएन। यस्तो व्यक्तिलाई भेटेको छु मैले, मौका परेको थिएन। आज म यहाँ पेन्सन क्याम्पमा सम्मानित हुन आउँदा साहबको सानो इन्टरभ्यू लिने मैले जमर्को गरेको छु। राम राम साहब। साहबसित म साहबको पल्टनमा सम्मानित पनि भएँ होइन, त्यो भिडियो पनि एकदम राम्रो भयो साहब होइन। जो छ अब तपाईँहरूको पल्टन यस्तो भिसी पल्टनमा गएर म सम्मान हुन पाउँदाखेरि खुसी लाग्यो र तपाईँको पल्टन सेकेन्ड नाइन जिआरले मलाई सम्मान गरिसकेपछि अरू अरू पल्टनहरूले पनि मलाई त्यसरी सम्मान गर्यो साहब होइन, एकदम गर्वको कुरा हो। र साहब तपाईँले पल्टनमा 28-30 साल गरेर आउनुभयो, यो सामाजिक सञ्जालमा तपाईँ एक्टिभ भएको मैले सोसल मिडियाबाट देख्छु साहब होइन। यो ऊर्जा कसरी आयो साहब होइन? हो हुनलाई किन भन्दाखेरि हामीले फौजमा फौजको हिसाबले गरिन्छ भने यो सामाजिक सञ्जालमा तपाईँ रिटायर भएर आएर पनि होइन यसरी एक्टिभ देख्दाखेरि एकदमै खुसी लाग्छ कि साहब, कम मान्छे हुन्छ। र फौजको र यहाँ रिटायर भएर आइसकेपछिको फरक मलाई बताइदिनुहोस् न साहब।
सबैलाई दर्शन जय गोरख। म चाहिँ सेकेन्ड नाइन गोर्खा राइफल्स। आज अति नै खुसी लागिरहेको छ, हाम्रो यस्तो महान व्यक्तित्वसित मैले आज चाहिँ आज रुबरु हुन पाइरहेको छु।
डिस्प्ले त।
आज हामी यहाँ पेन्सन क्याम्पमा छौँ। आज हामीले नयाँ डिजी साहेबलाई कर्नेल बी सुब्रमण्यमलाई चाहिँ हामीले welcome गरेको थियौँ। त्यो बेलामा पनि साहब सम्मानित हुनुभएको छ। त्यो हामीलाई गर्व छ एकदमै। साहबले भन्नुभयो सोसल मिडियामा कसरी आउने, के गर्ने, कसरी आउनुभयो भन्नुभएको थियो। आजभोलि अब रिटायर लाइफ भइसकेपछि अब के गर्ने, छोराछोरीहरूले आफ्नो काम गरिरहेको छन् भनेपछि हामीले केही सामाजिक सेवाहरू गरौँ न, समाजमा सेवा गरौँ। सामाजिक सेवा गर्दै जाँदाखेरि केही यस्तो नयाँ कुराहरू जसलाई चाहिँ थाहा छैन, जानकारी पुगेको छैन, हामीलाई जानकारी छ भने त्यो जानकारी कहाँबाट दिने भने सामाजिक सञ्जालबाट पठाइदिउँ न, उहाँहरूले थाहा पाउनुहुन्छ। विशेष गरेर हाम्रो एक्स सर्भिसम्यानको बारेमा या त फेरि हाम्रो नेपालमा भइरहेको कारण केही कामहरू, हाम्रो गतिविधिहरूको बारेमा हामीलाई त्यस्तो जानकारी आयो भने हामीले त्यो सामाजिक सञ्जालबाट पठायौँ भने अरू कसैले त्यसबाट फाइदा लिन सक्नुहुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो। अनि हामीले त्यस्तो गर्नुपर्छ भने आज हाम्रो सरलाई, विष्णु सरलाई आज जसलाई चाहिँ एकदमै भारत सरकारले चाहिँ कति सम्मानित गर्यो, नेपाल सरकारले पनि सम्मानित गर्नुपर्छ सरलाई, हाम्रो भूपूहरूले पनि गर्नुपर्छ, हाम्रो भूपूहरूले पनि गरिरहनु भएको छ। अझै पनि म के भन्न चाहन्छु भने यस्तो गर्वको साथमा चाहिँ हामीले चाहिँ गोर्खाली हो, म एउटा गोर्खाली हो भनेर चाहिँ हामी सबैले भन्छौँ, तर उहाँले देखाउनु भएको छ, हरेक गोर्खालीको नाम चिनाउनु भएको छ, विश्वमा चिनाउनु भएको एउटा गोर्खाली उहाँ हुनुहुन्छ। उहाँलाई मैले अझै पनि सम्मान गर्न चाहन्छु एकदमै। म्याम पनि हुनुहुन्छ, एकदमै धेरै सम्मान गर्न चाहन्छु। हजुर एकदमै भाग्यमानी हुनुहुन्छ म्याम, हजुरको भाग्यले गर्दाखेरि आज सरले यस्तो मौका पाउनु भएको छ, आज यस्तो राम्रो काम गरिरहनु भएको छ। आउँदा दिनहरूमा पनि यसरी राम्रो काम गरेको हामीले देख्न र सुन्न पाइयोस्, म यही नै भन्न चाहन्छु। र सामाजिक सञ्जालमा पनि साहब एकदमै लागिरहनु भएको छ, राम्रो भिडियोहरू पनि आइरहेको छ साहबको, र साहबको भिडियोलाई पनि एकदमै लाइक, सेयर र कमेन्ट पनि गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। एकदमै राम्रो भिडियोहरू हाल्नुहुन्छ र म यही भन्न चाहन्छु हाम्रो भूपूहरूलाई र जति पनि हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रो वीर नारीहरू पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो यो भूपूले दिएको चाहिँ सुविधा सबैले लिनुहोला, कसैले पनि एकदमै नछुटाउनु होला। त्यस्तो सबै कुराहरू साहबले हालिरहनुहुन्छ। आज पनि धेरै सम्मानित हुनुभयो यहाँ, धेरैले चाहिँ उच्च शिक्षा सम्मान पनि पाउनुभएको छ। वीर नारीहरूले चाहिँ आफ्नो छोराहरूलाई पढाउनको लागि पनि उहाँहरूले पनि सहयोग पाउनुभएको छ। यो सबै कुराहरू चाहिँ हामीले यही सामाजिक सञ्जालबाट चाहिँ म फेरि भन्न चाहेँ, हाम्रो सम्पूर्ण भोगु साथीहरूलाई उहाँहरूले चाहिँ यो सुविधा चाहिँ लिनुहोला। सरले आज मलाई यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि साहब हजुरको जिन्दगीमा एकदमै अझै पनि एकदमै धेरै राम्रो काम गर्नुहोला। हजुर एकदमै एकदमै हजुरमा जो छ त्यो कसैले पनि देखेको छैन मैले।
Thank you sir,
आउँदो दिनहरूमा पनि हजुरको यो कृति हेर्न पाइयो, सुन्न पाइयो। मेम साह्रै भाग्यमानी हुनुहुन्छ फेरि पनि भने मैले साहबलाई एकदमै सपोर्ट दिइरहनु होला भन्न चाहन्छु म sir।
thank you so much साहब। मेरो सेकेन्ड नाइन जिआरको साहबले मिठो दुई चार शब्द राखिदिनु भयो, सुनिहाल्नुभयो साहबको सिद्धान्त प्रिन्सिपल यस्तै सम्पूर्णमा हुनु पर्यो भन्दै हामी साहब लगायत मेरो म्याडम बिदा हुन चाहन्छु। Thank you so much.
साहब हुनुहुन्थ्यो क्या।
ए तपाईँ सेकेन्ड फ्लोरकै हुनुहुन्छ साहब?
म फर्स्ट फ्लोर चेयरको सुब्दार मेजर अनिल क्याप्टन हुमबहादुर गुरुङ र म एसएम हुँदाखेरि मेरो सिओ अहिले डिफेन्स एटिटी साहब क्या।
साहब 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 ए एकदम राम्रो कुरा गर्नुभयो होइन साहबले?
साहब भने एकदमै भने चाहिँ हेर्दै कडा कामप्रति के एकदम।
हजुर, कामप्रतिको
अनि अहिले मलाई आशा छ यो हाम्रो अहिले यो डिफेन्स एटिटी साहब छ नि एकदमै भोकुको लागि क्या धेरै गर्नुहुन्छ भन्ने मलाई पुरा आशा छ, गर्छ पनि।
हजुर हो, आशा छ सर, हो सर,
साहब पल्टनमा मेम साहब पनि एकदम राम्रो मिजाजको छ क्या, सबै उहाँ फ्यामिलीसित बसेर सँगै बसेर खाने पिउने यस्तो खालको स्वभाव।
हो सर, हो, बसेर हजुर सर।
आउनु।
राम राम साहब, आज एकदम खुसी लाग्यो पेन्सन क्याम्पमा सम्मानित पनि भयो 45 जिआरलाई। 45 जिआरमा साहब सुबेदार मेजर हुँदाखेरि मैले युएन मिसन कङ्गोमा उहाँको अन्डरमा 8-9 महिना जब गरियो। साहबलाई यसरी पोखरामै भेट्नु पाउँदा खुसी लाग्यो साहब। राम राम साहब। र भन्नुपर्छ साहब, अब पल्टनमा एसएम गरेर आउनुभयो साहब होइन, तपाईँको कमान्डमा 45 जिआर मलाई यस्तो डर लाग्थ्यो कि साहब, म 8 जिआरको मान्छे कि 45मा पोस्टिङ जाँदाखेरि ओहो 5 जिआर त देखो भाइ यो त्यो भनेर सुन्थेँ। तर साहब मैले गएर 45मा हेरेँ, मैले के भन्न चाहन्छु भने 45मा नोकरी गर्न नसक्ने जो पनि केटाहरू हुनुहुन्छ नि अहिले नयाँ केटाहरू, त्यसले इन्डियन आर्मीमा कहीँ पनि नोकरी गर्न सक्दैन। त्यस कारणले मैले 45 जिआरलाई मेरो सेकेन्ड घर भन्छु र रोयल पल्टन पनि भन्छु। र साहबलाई के भन्न चाहन्छु भने साहब, अब तपाईँले 32 साल गरेर फौजबाट आउनुभयो, 45 जिआरबाट रिटायर भएर होइन, अब फौजमा त तपाईँले अब 4 साल 1 साल तपाईँले युएनमा कमान्ड पनि गर्नुभयो होइन कङ्गोमा, र उहाँको एक्टिभिटिजहरू र रिटायर भएर आएको एक्टिभिटिजमा के अन्तर पाउनुभयो त नि साहब?
साहब अब हामीलाई त पल्टनमा कमान्ड गर्दाखेरि हामीलाई कुनै 8 ज्यार कुनै 5 ज्यार कुनै उयो थिएन। मलाई मेरो लागि एक सम्मान थियो, मेरो एउटा ड्युटी पनि थियो।
साहब साहब साहब
साथ सम्मान लिएर हरेक पल्टनदेखि बहादुरीहरू आउनुभयो, मलाई त्योभन्दा गौरवशाली मलाई केही पनि छैन। एकदम खुसियाली थियो साहब।
साहब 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 साहब
हजुरले साथ दिएर हामी कति राम्रोसित गइयो, सम्पूर्णसित राम्रो काङ्गो बिताएर आइयो र पल्टनमा बसियो, बिताइयो।
हजुर साहब, आइयो बसियो साहब, हजुर
त्योभन्दा राम्रो केही पनि छैन, एउटा परिवार जस्तो बस्यो आइयो, काङ्गो बिताएर राम्रोसित आइयो।
हजुर साहब,
हामीले अब
एकदमै
र त्यो हजुरलाई भेट्दाखेरि मलाई एकदम आफ्नो पल्टनमा बहादुर नभए पनि हजुर जस्तो आउँदाखेरि मलाई एकदम खुसी लाग्यो।
एकदमै गर्व छ साहब तपाईँले जो 45 जिआरलाई कमान्ड गरेर होइन, अब तपाईँकै अन्डरमा पल्टन कङ्गो पनि गयो होइन, त्यहाँ राम्रो काम साइटेसन पनि पायो साहब पल्टनले होइन। यो हामीमा अहिलेको नयाँ हाम्रो जति पनि पिँढीहरू छ उहाँहरूले यो सिक्न जरुरी छ। र राम राम साहब, साहब पनि 45 जिआरको हुनुहुन्छ साहब? साहबसित 45सित मैले भेट्न पाइनँ कि भेट्न पाइनँ साहब। राम राम साहब, हजुर साहब, साहब राम राम साहब, साहबसित पनि भेट्न पाइनँ यो हजुर
नेपालको नाम राख्नुभयो, धेरै तपाईँको कुरा सुनेको थिएँ तर भेट्नु पाएको थिइनँ।
साहब साहब
आज तपाईँलाई शरीरले भाग्यले गर्दाखेरि भेट्नु पायो। मलाई तपाईँलाई भेटेको चाहिँ भगवान्लाई भेटेको जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ, तपाईँले धेरै राम्रो काम गर्नुभयो हाम्रो लागि, देशको लागि।
साहब साहब
एउटा प्राउड फिल हुन्छ सर तपाईँलाई भेट्दाखेरि, धेरै खुसी लाग्यो।
साहब साहब
धन्यवाद सर।
राम राम साहब। मैले के भन्न चाहन्छु भने 45 जिआरके साहब मेरो सेकेन्ड घर होइन, फर्स्ट घर अब सेकेन्ड जिआरै भन्नु पऱ्यो होइन। त्यहाँ मतलब 45को एक्टिभिटिजहरू हेर्दाखेरि साहब एकदमै गेप होइन, 5 जिआरमा अब 8 जिआरमा अलिकति अचल के हुन्छ भने साहब 5 जिआर भनिसकेपछि अलिकति कानुनी दस्तुरको अनुसार चल्छ यो त्यो भन्ने कुरा पाइयो हो। फौजमा त जसरी पनि चलायो जसरी चलायो त्यसरी चलिएछ। तर मैले जो हाम्रो 8 जिआरले भन्ने अनुसारको मैले जति पनि युट्युबको साथीहरू हुनुहुन्छ 8 जिआरलाई ब्लेम लगाएको होइन, मेरो पल्टन हो, तर भने अनुसारको हाम्रो जेडिसी पल्टन कोसैमा पनि 5GR अलिकति स्टिक हुन्छ, 8GR अलिकति खुल्ला हुन्छ भनेको त्यो मैले देखिनँ। मैले फर्स्ट फाइभमा पनि बसेँ, फोर फाइभमा पनि बसेँ। त्यसकारणले जति पनि मेरो फोर फाइभको लोकप्रिय साहब, अफसर, जेसिओ साहबहरूले हेर्नुपर्छ, हेर्नुहोस् त साहबहरूले मतलब राम्रो काम गरेर आउनुभएको थियो र यो नाना लिस्टमा भएर अहिले सामाजिक सञ्जालमा पनि छाउनु भएको छ। यति भन्दै जति पनि मेरो फोर फाइभको साथीहरू हुनुहुन्छ, मलाई चिन्ने साथ सपोर्ट र माया गरेर अगाडि बढिदिनु होला। सम्पूर्ण मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। आज मैले यहाँ पेन्सन क्याम्पमा सम्मान हुँदाखेरि मेरो ग्रुप 48GR, जो कि म 48GRसित पनि युन मिसन जानको लागि आएको थिएँ र पछि म 45सित गएँ। त्यो हुनहार पल्टनको साहब सुबेदार मेजर टु हनेरी क्याप्टेन
Captain Meher Singh.
Meher Singh Gurung हुनुहुन्छ। मैले सामाजिक सञ्जालमा जताततै भ्याइ नभई साहबलाई देख्छु के। मैले मेरै ग्रुपको हुनको नाताले साहबलाई मैले के भन्न चाहन्छु भने पल्टनमा कमान गरेर आउनुभयो, यहाँ पनि सामाजिक सञ्जालमा चारौतर्फ हात लगाउनुहुन्छ र यस्तो मान्छे भेटिन्छ कहाँ? र नाम मेहर सिंह गुरुङ भनेपछि बुझिहाल्नु भयो होला होइन, बुझिहाल्नु भयो होला, उहाँ 48GRको हुनुहुन्छ। र साहबलाई मैले दर्शन भेट गर्न चाहेँ मेरो च्यानलबाट। साहब, तपाईँले पल्टनमा यत्रो साल गरेर आउनुभयो होइन, र यहाँ रिटायर भएर आएपछि सामाजिक सञ्जालमा जताततै भ्याइ नभई काम गर्नुहुन्छ होइन।
हजुर हजुर,
अब तपाईँलाई यो ऊर्जा र प्लस हो यो सामाजिक सञ्जालमा यो हुनैपर्छ सर, तर तपाईँको उमेरको हिसाबले पनि यति एक्टिभ भएको देख्दाखेरि मैले मेरो च्यानलमा दुई चार शब्द बोलिदिनु पऱ्यो सर तपाईँले।
पक्का पक्का हुन्छ सर।
ल सर,
ल हजुरलाई पनि धन्यवाद सर।
हजुर हजुर
होइन, हजुरलाई एकदम आज नयाँ डिए साहब आएको भएको उपलक्ष्यमा तपाईँलाई सम्मान पायो।
हजुर सर,
उहाँको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै मरिमरि धन्यवाद दिन चाहन्छु।
हजुर सर,
म हजुरलाई पनि एक टिममा तपाईँलाई सम्मान गर्न चाहन्छु। तपाईँले एकदम राम्रो देखाउनु भएको छ, बहादुरी देखाउनु भएको छ, त्यो हामीलाई के हो गौरव छ।
सब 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 सब
एट ग्रुपमा मध्ये एकदम राम्रो हजुरले एकदम बहादुरी देखाउनु भयो, त्यो एकदम गौरवको कुरो हो।
हजुर सब हजुर
हाम्रो जतासुकै भनौँ हिन्दुस्तान मात्रै होइन, नेपालमा पनि हर जग्गामा फैलिएको छ होइन।
सब हजुर,
त्यसमा तपाईँलाई मरिमरि धन्यवाद छ sir.
Thank you साहब। तारिफ पनि किन नगर्नु होला, मेरै ग्रुपको साहब हुनुहुन्छ नि त होइन, जति पनि युट्युबको साथीहरू हुनुहुन्छ त्यो होइन कि साहब एकदमै मैले हेर्छु जता पनि सामाजिक सञ्जालमा।
हजुर पक्का,
आजकल मान्छे भेट्न जरुरी छैन, सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकबाटै चिनिने हो।
हजुर हजुर
मैले साहबलाई के भन्छु भने यो उमेरमा पनि यसरी लगनशील लगाएर मतलब आफूभन्दा तल्लो लेभलको वार लेभल मतलब एउटा मतलब सिपाही, नायक, हलदार र आफूभन्दा सिनियर साहबहरूसित पनि काँधमा काँध लिएर हिँड्ने के साहबलाई मैले फेरि पनि सल्युट गर्न चाहन्छु।
हजुर हजुर,
साहब, मेरो च्यानलबाट दुई शब्द राखिदिनु भयो र मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ साहब?
thank you so much. म त्यही भन्छु, हाम्रो विष्णु साहबको जति पनि छ उहाँलाई एकदम यो गौरवको कारण छ।
हजुर,
यस्तो छ कि उहाँले के हो एकदम राम्रो बहादुरी देखाउनु भएको छ। हामीले के हो उहाँलाई के हो सम्मान गरेर अझै पनि त्यसलाई के हो देशको लागि एकदम बहादुरी भनेर उहाँलाई के हो चिनाउनुपर्छ भन्ने मेरो त्यही कर्तव्य छ है है।
thank you so much साहब।
Thank you. Okay sir, Ram sir, Ram sir.
Ram Ram साहब, बिदा हुनु पर्यो साहब। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई म आज पेन्सन क्याम्पमा सम्मानित भएको सम्पूर्ण एक्टिभिटिजहरू तपाईँहरूलाई कैद गरेर देखाएँ। कस्तो लाग्यो? यसमा वीर नारी लगायत सम्पूर्ण सम्मान भयो, जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। यति भन्दै अब एउटा कुरा मैले के भन्न चाहन्छु भने जतिले पनि सब्सक्राइब गरे होइन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.